साथीहरू नमस्ते। म पनि आज यसो लाइभ गरौँ भनेर यसो हल्का समाचारहरू जानकारी गरौँ भनेर फेसबुक लाइभ आएको छु। हिजो अस्ति 2 दिनसम्म म लाइभ आउन सकिनँ कुनै कारणवश। र यो सन्दर्भ हो यही कोरोना भाइरस। यो कोरोना भाइरसले विश्वका धेरै मुलुकलाई आक्रमण गरेको छ। यस्तो कठिन स्थिति भएको छ नि, तपाईहरूले पनि न्युजहरू हेर्नुभएकै होला, सुन्नुभएकै होला। ठाउँ अनुसारको युट्युबमा, रेडियोमा, टिभीमा समाचारहरू त सुन्नुभएकै छ। के अवस्था भइरहेको छ भन्ने, विश्वका कति देशमा सङ्क्रमण भएको छ, कति देशमा कति मान्छेहरूले ज्यान गुमाइसके भन्ने कुरा जानकारी पाउनुभएकै होला। फेरि पनि मैले मनले नमानेर केही जानकारीहरू यो फेसबुक लाइभ मार्फत पनि गराउँछु भनेर, आफ्ना मनका व्यथाहरू पोख्छु, केही जानकारी गराउँछु भनेर म फेसबुक लाइभ आएको छु। नेपालमा 5 जनामा सङ्क्रमण देखिएको त सर्वविदितै छ र एकजना बुटोलमा क्वारेन्टाइनमा भएका दुबईबाट आएका युवाको मृत्यु पनि भइसकेको र अहिलेसम्म लास नउठेको अवस्था पनि छ। र उहाँको रिपोर्ट कोरोना पोजिटिभ आएन, नेगेटिभ आयो भन्ने कुरा पनि आयो, तर उनको तत्कालै मृत्यु कसरी भयो भन्ने कुरा पनि खुलाउनु पर्ने विषय जस्तो लाग्छ मलाई। र अहिले यो रूपन्देहीको बेलैया नाका सुनौलीमा लगभग 300 भन्दा धेरै नेपालीहरू त्यहाँ बोर्डरमा हुनुहुन्छ, अलपत्र अवस्थामा हुनुहुन्छ। अहिले यहाँ यस्तो अवस्था भइसकेको छ नि, देशमा यति मान्छे भित्रिरहेका छन्, आफ्ना देशका नागरिक जानु भने कहाँ जानु, आफ्नो देशमा आउनै पर्यो। तर यो देशको अवस्था, यो रोगको अवस्थाले गर्दाखेरि यहाँ डराउने अवस्था पनि भइरहेको छ। र उनीहरूलाई यहाँ क्वारेन्टाइनमा राख्ने व्यवस्था, भवनको पनि कमी, यो कसरी हुन्छ, स्कुलहरूमा बनाएर हुन्छ कि कहाँ बनाएर हुन्छ, क्वारेन्टाइन बनाएर कसरी व्यवस्था मिलाउने हो, यो व्यवस्था मिलाउन पर्ने एकदमै आवश्यक छ। यत्तिकै मान्छेहरूलाई भित्र पस्न दिनु त हुँदैन नै, तर उहाँहरूलाई भित्र पस्न दिनु हुँदैन भन्ने पनि उहाँहरू हाम्रै देशका नागरिक हुनुहुन्छ, उहाँहरूलाई भित्र पस्ने, आफ्नो देशमा आउने अधिकार पनि छ। तर यो कसरी सुरक्षित गर्ने भन्ने कुरा नेपाल सरकारको, स्थानीय सरकारको जिम्मेवारी हो। र अहिले सुन्नमा आएको छ, सुनौली बोर्डरमा जो व्यक्तिहरू अलपत्र पर्नु भएको छ उहाँहरूलाई उतै इन्डियाका नागरिकहरूले भोकै अवस्थामा भएको देखेर खानाहरू खुवाउनु भएको छ भन्ने सुन्नमा आएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद सहयोग गर्नुभएकोमा। हामी यसरी घरभित्र बसेका छौँ, असुरक्षित भयौँ भनेका छौँ, मास्क लगाएका छौँ, सेनिटाइजर लगाएका छौँ, ग्लोभ्स लगाएका छौँ। शरीरको माया त सबैलाई छ नि। उनीहरू उहाँ जो बोर्डरमा आएर अलपत्र पर्नुभएको छ, उहाँका पनि बालबच्चा होलान्, श्रीमती होलान्, सपरिवार होला, कस्तो अवस्था भएको होला, के बितिरहेको होला, यो हामी आफै कल्पना गर्न सक्छौँ। र नेपाल सरकार र भारत सरकारको सहमति अनुसार यो भारतको धारचुला जिल्लाबाट नेपाल प्रवेश गरेका जुन नागरिकहरू थिए उनीहरूलाई व्यवस्थापन गरिएको छ भन्ने कुरो आएको छ। त्यहाँ आन्दोलन पनि भएको थियो, एकदमै जनताहरू आक्रोशित पनि हुनुभएको थियो जो अलपत्र नागरिकहरू हुनुहुन्थ्यो। र अहिले भारत सरकारसँग सहमति गरेर भारतका नागरिकलाई यतै व्यवस्थापन गर्ने नेपाल सरकारले अनि नेपालका नागरिकलाई उतै भारत सरकारले व्यवस्थापन गर्ने भन्ने सम्झौता भएको भन्ने पनि जानकारीमा आएको छ। र कसो गरेर हुन्छ, हामी अहिले आपसमा एक अर्कालाई राजनीति नगरेर उसको विरोध उसले, उसको विरोध उसले गर्ने अहिले समय पनि छैन। हामीहरू सबै एक ढिक्का भएर हामीहरूले अहिले यो सङ्क्रमणसित मुक्ति पाउनु छ। हामी घरमा सुरक्षित हुँदै समाजलाई पनि हामीले सुरक्षित बनाउनु छ। जो कसैले बुझ्नु भएको छैन उहाँहरूलाई बुझाउनु छ। आज मैले एउटा न्युजमा हेरेँ, एकजना महिलाले जस्तै यसरी जानकारी गराउनको लागि मान्छेहरू जानुभएको थियो गाडी लिएर, र एकजना महिलाले के को यो कोरोना सोरोना हुने हो, यो जमानामा पहिला पहिला पनि हैजा आउँथ्यो, के के आउँथ्यो, मान्छेहरू मर्थे, त्यस्तै हो, त्यसै नाम बदलेर अनि कोरोना कोरोना भनेर दुःख दिने जनतालाई भन्दै हुनुहुन्थ्यो। उहाँले त्यो भन्नुको पनि उहाँले नबुझेर हो, र उहाँ जो बुझाउनको लागि जो व्यक्तिहरू जानुभएको थियो उहाँहरूले बुझाउने कोसिस गरिराख्नु भएको थियो। र त्यसरी नबुझेका व्यक्तिहरूलाई हामीले राम्रो मुखले, मिठो मुखले हामीले बुझाउनु पर्ने हुन्छ। रिसाएर कराएर झोकिएर हुँदैन। उहाँहरूले पनि एकदमै राम्रो नम्र स्वभावमा राम्ररी सम्झाउनु भएको थियो, तर उहाँले रिसाउँदै फर्केर यता आइरहेको म देखिरहेको थिएँ। कृपया कसैले पनि यसलाई जसले जसरी बुझाउनुहुन्छ उहाँहरूको कुरालाई बुझ्ने कोसिस गर्नुहोला, नरिसाइदिनु होला। आफ्नै लागि, हाम्रै लागि, हाम्रो समाजको लागि, हाम्रो परिवारको लागि, हाम्रो देशको लागि हामीले आफ्नो लागि आफैले सुरक्षा गर्ने हो। अहिले देश कुन अवस्थामा पुगिरहेको छ, विश्वका कति विकसित देशहरूको हालत के भइरहेको छ र हाम्रो देश नेपाल भनेको त कति तल्लो स्तरमा छ। हाम्रो यति संरचनाहरू पनि छैनन्, यति सबै चिजहरू पनि छैनन्। एउटा यही पिपीकै अभावमा पनि कति ठाउँमा यहाँ डाक्टरहरू सुरक्षित नभएको अवस्था पनि छ। यो अवस्थामा हामीहरू आफै सचेत भइदिनुपर्छ। मास्कहरू बनाएर आफूले बनाउन जानेकाले कोही अभाव भएको ठाउँमा लगेर बेचेरै भए पनि अथवा यदि फ्रीमै वितरण गर्छु भन्नेले वितरण गर्न पनि पाइयो, नभए भने बेचेरै भए पनि सबैलाई यो मास्कको पनि अभावलाई पूर्ति गर्न सक्छौँ हामीहरूले। र अब मैले पहिला पनि लाइभ गरेको थिएँ र अहिले पनि म यही जानकारीको लागि लाइभ गरेँ हुँ। अहिले बर्दियाको अवस्था, लकडाउनको यस्तो अवस्था छ। लकडाउनको बेलामा 378 जनालाई क्वारेन्टाइनमा राखिएको छ बर्दियामा। 378 जना, 283 जनालाई राखेको छ भने क्वारेन्टाइनमा राखेको छ। र गुलरियामा मात्रै 142 जनालाई, मधुबनमा 21 जनालाई, अनि बाँसगढीमा 7 जना, राजापुरमा 12 जना, ठाकुर बगरमा 13 जना, गेरुवामा 37 जना र बरैयातालमा 16 जना अनि बार बर्दियामा 40 जना, यतिजना चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ। यो टोटल गरेर 283 जना क्वारेन्टाइनमा हुनुहुन्छ। जम्मा सङ्क्रमित 387 जना चाहिँ सङ्क्रमित भन्नाले त्यो लक्षण देखिएका हुनुहुन्छ। तर केही जाने रोग सरेको पो छ कि भनेर हामी क्वारेन्टाइनमा बस्ने हो। कोही दिदीबहिनी दाजुभाइहरू क्वारेन्टाइनमा राख्ने बित्तिकै मेरी आबहिनी हामीलाई जेल हालेकै हो कि भनेर एकदमै डराउनु भएको छ। डराउनु पर्दैन, गाह्रो त छ नि। अहिले यो रोगले गर्दा हामीले धेरै गाह्रो, धेरै सङ्कटहरू सामना गर्नु परिरहेको छ, तर पनि डराउनु पर्दैन। हाम्रो सुरक्षाको लागि कतै रोग अन्त नफैलियोस्, विकराल रूप अन्त अन्य देशमा जस्तो विकराल रूप नहोस् नेपालमा भनेर हामी सचेत हुनु परेको हो। र भारतमा दैनिक ज्यालादारी गरेर आउने व्यक्तिहरू मैले पहिले भनिसकेँ 809 जना भित्रिएको बर्दिया जिल्लामा त्यो अवस्था छ र उहाँहरूलाई व्यवस्थापन गरिँदैछ। र बाजुराको खबर, बाजुरामा पनि खप्तर छेडे गाविस 3 पुडापन्जा गाउँमा, पुडापन्जा भन्ने गाउँ रहेछ त्यहाँ पनि 300 भन्दा बढी बिरामी, एकदमै 300 भन्दा बढी मान्छे बिमारी त गाविसमै मान्छे एकदम रुगा खोकी ज्वरोले एकदमै बिमारी हुनुहुन्छ। एक घरमा 2 जनादेखि 5 जनासम्मको परिवार रुगा खोकीबाट ग्रस्त हुनुहुन्छ। यो कोरोनाको लक्षण पनि रुगा खोकी ज्वरो, सास फेर्न गाह्रो हुने यी लक्षणहरू छन्। त्यसैले कतै त्यहाँ पनि त्यही रोग त होइन भन्ने पनि एकदमै त्रास भइरहेको छ। एउटै गाउँमा त्यति धेरैजनालाई त्यस्तो त नहोला, भगवानको कृपाले त्यस्तो नहोस् पनि, तर पनि त्यो समाचार पनि सुन्नमा आएको छ। र रह्यो कुरा खाद्यान्नको, अहिले यो बन्दको बेलामा खाद्यान्न अभाव, ग्यास अभाव, पेट्रोलियम पदार्थको अभाव भन्ने कुरा त अब गाडी घोडाहरू चलेका छैनन्, अब त्यसमा त्यति उ नहोला। तर खाद्यान्न जुन दैनिक उपभोग्य खाद्यान्न, ग्यास, यो त हामीहरूलाई दैनिक चाहिने कुरा हो। र जो धन पैसा हुनेहरूले एकदमै सञ्चय गरेर राख्नु भएको छ। एउटा सिलिन्डर जोडेर एउटा एक्स्ट्रा राख्ने ठाउँमा 4वटा 5वटा 6वटासम्म पनि सिलिन्डरहरू सञ्चय गरेर राख्नु भएको छ। उहाँहरूको लागि त केही महिनाको लागि पुग्यो। रासन पानी पनि टन्न जुगाड गरेर राख्नु भएको छ। तर जो हुने खानेको लागि त ठिकै छ, तर जो हुँदा खानेहरू हुनुहुन्छ, जो दैनिक ज्याला मजदुरी गरेर दिनभरि कमाएर साँझ 200-400 रुपियाँ जति दैनिक पारिश्रमिक हुन्छ त्यति ल्याएर किनेर जो रासन खानेहरू व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई कति अभाव भएको छ, कति दुःख भएको छ, कति कष्ट भएको छ, हामी आफैले कल्पना गरौँ। कतिपय त व्यक्तिहरू रुँदै गरेको अवस्थामा पनि मैले देखेँ, यस्तो मन रुन्छ, यति दुःख लाग्छ। त्यसो हुनाले एकदमै हामीहरूले जो कसैले पनि सक्छौँ भने, म हुने खाने छु भनेर यस्तो मस्त खाएर बस्नेहरूले बाहिर निस्केर थोरै राखेको आफ्नो जुन रकमहरू छ, अन्नहरू छ, त्यो लगाएर कसैलाई सहयोग गर्नुहोस्। यो बेलामा गरेको सहयोग एकदमै पुण्य हुनेछ तपाईँहरूलाई। मैले यो पनि भन्न चाहेँ। हामीहरूले दान धर्म गर्न भनेर मन्दिरमा गएर कति दान गर्छौँ, यो सम्झौँ कि दुखी मान्छेहरूलाई दान गरेको त मन्दिरमा दान गरे भन्दा पनि धेरै पुण्य हुन्छ, भगवान पनि खुसी हुनुहुन्छ। त्यसैले यो काम चाहिँ गरौँ, आफू सुरक्षित भएर हिँडौँ। हामीले देखिरहेका छौँ एकदमै मान्छेहरू दिनभरि दिनभरि यही काममा खटिराख्नु भएको छ। कम्तीमा उहाँहरू खट्नेलाई पनि त आफ्नो ज्यानको त माया छ नि, छैन र? जति माया हामीलाई छ त्यति माया उहाँहरूलाई पनि आफ्नो जिउको छ। तर उहाँहरूले आफ्नो शरीरको परवाह नगरिकन उहाँहरूले अरूको सेवाको लागि लाग्नु भएको छ। धन्यवाद उहाँहरूलाई, मैले एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीहरूले पनि जो कोहीले सक्नेहरू हुनुहुन्छ भने मैले फेरि पनि भने, त्यस्ता दुखी गरिबलाई डाइरेक्ट गएर तपाईँहरूले उसमा गएर उ गर्न नसके पनि, दिन नसके पनि, मलाई सङ्क्रमण सर्छ कि भनेर डराए पनि केही रकम, केही खाद्यान्न कुनै संस्था मार्फत उनलाई फोन गरेर पनि मैले यति सहयोग गर्न चाहन्छु, कृपया मैले कसरी दिन सक्छु भनेर तपाईँले सम्पर्क गरेर पनि तपाईँले दिन सक्नुहुन्छ। त्यस्ता संस्थाहरू पनि धेरै छन्। गर्न चाहने हो भने जुन माध्यमबाट पनि हामीले सहयोग गर्न सकिन्छ। र मैले कुरा गर्दै थिएँ खाद्यान्नको। आपूर्ति मन्त्रीले खाद्यान्न अभाव छैन, यति आतिनु पर्दैन भनेर भन्नुभएको छ। नेपालमा जुन सञ्चित गरेर सरकारले राखेको जुन चामल छ 2,36,100 क्विन्टल चामल छ, उहाँले भनेको मैले हजुरसँग सेयर गर्दैछु। अनि 94,000 क्विन्टल धान छ र जुन अन्य जुन स्याहारेर खेती जुन स्याहार्नेवाला धान छ त्यो अनुमानित। अनि मैदा 2000 क्विन्टल मैदा छ। नुन 1,20,000 मेट्रिक टन नुन छ। र औषधिहरू पनि, कच्चा पदार्थहरू पनि अहिले त्यस्तो अभाव छैन भनेर भन्नुभएको छ। फेरि पनि हामीहरूले केही दबाईहरू लिन जाँदा नपाएको अवस्था पनि कुनै कुनै दबाई त भइसकेको छ। मैले आफ्नै लागि एउटा दबाई लिन जाँदा मैले आफैले पनि दबाई नपाएको र मैले अन्य कुनै मार्फत, साथी मार्फत त्यो दबाई मगाएर मैले आफूले खाइरहेको छु। हामी दैनिक दबाई खाने मान्छेलाई धेरै गाह्रो अप्ठ्यारो परेको पनि छ। र अहिले बिमारी भइयो भने हामीहरूले उपचार नपाउने अवस्था छ। जतिसुकै सरकारवालाले सबै व्यवस्थापन गरेका छौँ भनेर भने पनि त्यो अनुसारको व्यवस्थापन छैन। किन छैन भने अहिले हामी बिमारी भएर हस्पिटल जाने हो भने प्राइभेट हस्पिटलहरू बन्द छन्। अहिले भर्खरै बिमारी भइहाल्ला, कुनै पनि बेला मान्छे बिमार हुन सक्छ। सधैँभरि हामी बिमार त भएकै हो नि, होइन र? रुगा लाएकै हो, ज्वरो आएकै हो, सास फेर्न गाह्रो पनि भएकै हो, छाती घाँटी पनि दुखेकै हो। त्यो बिमारी पनि त अहिले यो मौसम परिवर्तन भइराखेको त त्यो बिमारी पनि त हामीहरूलाई हुन सक्छ नि। तर अहिले त्यही बिमारी भएर हामी उपचार गराउनको लागि गयौँ भने उपचार पाइँदैन। मान्छेलाई त यो डर छ कि यो कोरोनै भयो। अब कोरोनै नभएको मान्छे पनि उपचार नपाएर मर्ने अवस्था भइसकेको छ। र मान्छेहरूले कतिपयले जो दैनिक खाने जुन दबाईहरू छन् त्यो ल्याएर राख्नु भएको छ, कतिपयले सिटामलहरू जुन अचानकै टाउको दुख्दा ज्वरो आउँदा खानुपर्ने ल्याएर राखेका पनि हुनुहुन्छ, कसैकोमा त्यो छैन पनि। र अहिले एउटै घरमा बस्ने दुईटा परिवार तिनवटा परिवार पनि गल्लीमा हिँड्दै गर्दा पनि कतै कोरोना मैलाई सर्छ कि रे भनेर यसरी साइड लाएर हिँड्नुपर्ने अवस्था छ। अहिले भर्खरै मलाई आइएमएमा जानुपर्ने काम थियो र म आइएमए खुल्ला हुँदो रहेछ कि नै भनेर म बुझ्न गएको थिएँ। त्यहाँ जाँदा पनि जति पनि मैले बाटोमा मान्छेहरू त यतिखेर हल्का हावा खान निस्केको होला, कतिपय रासनहरू किन्न निस्केको होला, धेरै नै व्यक्तिहरू हुनुहुन्थ्यो गल्लीमा, रोडमा यसरी हिँड्दै हिँड्दै हुनुहुन्थ्यो। म पनि उहाँहरूलाई देखेर तर्किनु परिरहेको थियो, किनभने मलाई पनि सुरक्षित हुनु थियो, उहाँहरू पनि मलाई देखेर तर्केर हिँड्नु भएको थियो। यस्तो अवस्था आयो, सोच्नुहोस् त कस्तो अवस्था आयो। अहिले हामी हाम्रै मान्छेसँग, हाम्रै साथीसँग, हाम्रै आफन्तसँग भेट्न पाइरहेका छैनौँ। धन्न यो म्यासेन्जर।